छाेटो भनाइ तपाईँहरू सामु राख्नु गइरहेको छु। र अबको दिनहरू भनेको चाहिँ तपाईँको प्रगति र उन्नतिको कुरा त गर्ने गरेर व्यवहारमा चाहिँ लागु गरेर देखाउनु पर्यो है साथीहरू। अब जति पनि बोलिन्छ यो देशमा, नेपाल देशभित्र अब कल कारखाना उद्योग खोल्ने खालको जसले बोल्नुहुन्छ नेताजीहरू, यो खालको कुरा बोल्नु होला। यो देशमा अब कल कारखाना उद्योग खोलिँदैछ, टेक्नोलोजी प्रविधिको र धेरै उद्योगहरू खोलिँदैछ, हाइड्रो पावरहरू खोलिँदैछ, जडीबुटी प्रशोधन गरेर उद्योगहरू खोलिँदैछ, कपडा उद्योगहरू खोलिँदैछ, अब हरेक किसिमको मोबाइल फ्याक्ट्रीहरू खोलिँदैछ, कम्प्युटर के अरे फ्याक्ट्रीहरू खोलिँदैछ। यस्तो यस्तो खालको कुराहरू चाहिँ होइन, टेक्नोलोजी प्रविधिदेखि लिएर हरेक किसिमको चाहिँ के अरे उद्योगहरू खोलिँदैछ भनेर तपाईँहरू बोल्नु होला र जनताले तपाईँलाई पत्याउँछ पनि र तपाईँहरूलाई मान्छ पनि। र तपाईँहरूले बोलीमा मात्रै नभएर तपाईँहरूले व्यवहारमा यो उद्योगहरू खोलेर देखाइदिनु होला। अब समय यसरी एकदम यो 21औँ शताब्दी भन्छ होइन, यो टेक्नोलोजी प्रविधिको दुनियाँमा चाहिँ गफ मात्रै गरेर भएन के, भएन। यो गफ मात्रै गरेर चाहिँ अब यो धेरै लास्ट लङ टाइम भयो है गफ गरेको। यसरी गफ मात्रै नगर्नु होला कि यो देशमा अब कम्तीमा पनि अब प्रविधि र टेक्नोलोजीको चाहिँ अब के अरे उद्योगहरू, कल कारखाना उद्योग खोलेर तपाईँहरूले जनताहरू सामु छर्लङ्गसितले, घाम जस्तै छर्लङ्गसितले के अरे देखाइदिनु होला। अनिदेखि जनताहरूले त्यो कम्पनी उद्योगहरूमा चाहिँ रोजगारी पाउनेछ र काम गर्ने अवसरहरू मिलाइदिनु होला भन्ने मलाई जहाँसम्म लाग्छ। र 3 करोड नेपाली जनताहरूको भनाइ पनि र माग पनि यही छ। र विशेष गरेर तपाईँहरूले यो कल कारखाना उद्योग खोल्ने बाहेकको अरू गफ चाहिँ नदिनु होला है। तपाईँहरूको गफ अरू त धेरै भयो, धेरै सय वर्ष भइसक्यो तपाईँहरूले गफ गरेको। त्यो गफहरूले अहिलेसम्म जनताहरूले केही अब प्रगति र उन्नति पाएन र सुख र समृद्धि नपाएको कारणले गर्दाखेरि त्यो बकमफुसे गफ चाहिँ नगर्नु होला। यदि गफै गर्ने हो भने, बोल्ने हो भने सही सत्य कुरो बोल्नुहोस्। यो देशमा कल कारखाना उद्योग अब खोलिँदैछ र अनि नेपाली समाज र जनतालाई यो देशमा रोजगार मिलाउँदैछौँ भनेर चाहिँ बोल्नु होला भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु। र त्यही खालको बोल्नु होला है तपाईँहरूले, र त्योभन्दा फरक चाहिँ नबोल्नु होला। त्यो के वाहियात कुरा गरेर जनतालाई त सुविधा र समृद्धि दिने खालको तपाईँहरूको कुरै छैन। त्यत्तिकै भ्रम पारेर बोलिदिने मात्रै, अब जनता र के अरे समाजलाई चाहिँ एकदम दिमाग भोटिदिने काम, दुःख दिने काम, अन्तदेखि रोजगारीको कुरो गरेर अन्त विदेश जानुपर्ने है, नेपालमा रोजगार छैन। र त्यसले गर्दाखेरि अब नेपालमै रोजगारी हुने व्यवस्थापन मिलाउनु होला र यो देश नेपालमा चाहिँ उद्योगहरू खोल्नु होला भन्ने तपाईँहरूलाई जानकारी गराउँदै म तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।